क्वेसन नम्बर 1, नदी उत्पादित हुने स्थानलाई के भनिन्छ? नदी उत्पादित हुने स्थानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ मुहान। यसै गरी रहेको छ क्वेसन नम्बर 2, नदी अन्त्य हुने स्थानलाई के भनिन्छ? नदी अन्त्य हुने स्थानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ मुख। क्वेसन नम्बर 3, मुख्य नदीसँग मिल्ने ससाना नदीलाई के भनिन्छ? मुख्य नदीसँग मिल्ने ससाना नदीलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ सहायक नदी। यसै गरी रहेको छ क्वेसन नम्बर 4, दुई नदी मिल्ने स्थानलाई के भनिन्छ? दुई नदी मिल्ने स्थानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ दोभान। क्वेसन नम्बर 5, तीन नदी मिल्ने स्थानलाई के भनिन्छ? तीन नदी मिल्ने स्थानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ त्रिवेणी। यसै गरी रहेको छ क्वेसन नम्बर 6, नदीका प्रमुख स्रोतहरू हुन्। नदीका प्रमुख स्रोतहरू हुन्। यसको सही उत्तर रहेको छ मूल, वर्षा, हिउँ, ताल आदि। यसै गरी रहेको छ क्वेसन नम्बर 7, ठुलो नदीबाट छुट्टिएर गएको नदीलाई के भनिन्छ? ठुलो नदीबाट छुट्टिएर गएको नदीलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ शाखा नदी। यसै गरी रहेको छ क्वेसन नम्बर 8, नदीले दायाँ बायाँ कम र पिँधमा बढी खियाउने हुँदा यसको मार्ग कस्तो आकारको हुन्छ? नदीले दायाँ बायाँ कम र पिँधमा बढी खियाउने हुँदा यसको मार्ग कस्तो आकारको हुन्छ? यसको सही उत्तर रहेको छ भी आकारको। क्वेसन नम्बर 9, मुहानदेखि मुखसम्मको भागलाई नदीको अवस्थाका आधारमा कति भागमा विभाजन गरिएको छ? मुहानदेखि मुखसम्मको भागलाई नदीको अवस्थाका आधारमा कति भागमा विभाजन गरिएको छ? यसको सही उत्तर रहेको छ 3 भागमा। यसै गरी रहेको छ क्वेसन नम्बर 10, नदीले नियमित रूपमा बनाएर ल्याएको माटो बालुवा नदीको मुखमा थुप्रिएर बन्ने 3 कुने आकारको मैदानलाई के भनिन्छ? नदीले नियमित रूपमा बगाएर ल्याएको माटो बालुवा नदीको मुखमा थुप्रिएर बन्ने 3 कुने आकारको मैदानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ मुखद्वीप। रहेको छ क्वेसन नम्बर 11, नदीले नरम चट्टानलाई बढी र कडा चट्टानलाई कम खियाउने हुँदा कुनै कुनै ठाउँमा नदी झरना र छाँगाका रूपमा बग्दछ। अग्लो सतहबाट नदीले बेगले बग्दा बन्ने खाडीलाई के भनिन्छ? नदीले नरम चट्टानलाई बढी र कडा चट्टानलाई कम खियाउने हुँदा कुनै कुनै ठाउँमा नदी झरना र छाँगाका रूपमा बग्दछ। अग्लो सतहबाट नदी बेगले बग्दा बन्ने खाडीलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ भ्रमरछिद। यसै गरी रहेको छ क्वेसन नम्बर 12, नदीले घुमाउरो बाटो छाडी सोझो बाटो भई बग्दा घुमाउरो बाटोमा पानी थुनिएर बग्ने ताललाई के भनिन्छ? नदीले घुमाउरो बाटो छाडी सोझो बाटो भई बग्दा घुमाउरो बाटोमा पानी थुनिएर बन्ने ताललाई के भनिन्छ? यसको सही उत्तर रहेको छ धनुषाकार अर्थात् बल्लेजुरे ताल।